नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। पाणिनी गाउँपालिका फलफुलमा केन्द्र मानिन थालेको छ। मान्दै गर्दा सुन्तला, मौसमी र विविध फलफुलले भरिपूर्ण यो ठाउँमा आधुनिक प्रकारका कोल्ड स्टोरसम्म राख्न थालिएको छ। तर वास्तवमा यहाँका कृषकहरूको समस्या कहाँनिर छ अनि यसको बजारीकरण अनि यसमा लाग्ने रोग र यसको उपचारका लागि स्थानीय सरकारले ध्यान दिएको छ कि छैन, प्रदेश र सङ्घको यसप्रति निगरानी कस्तो छ, यो र योसँग सम्बन्धित ग्राउन्ड जिरो रिपोर्टिङमा छु।
हाम्रो यो पाणिनी कृषि फर्ममा मौसम उत्पादन भएको देख्नुभयो। 70-80 हजार रुपियाँ हामीले वार्षिक उत्पादन गरिन्छ यसको, राम्रो छ।
पाणिनी तपोभूमिकै समीपमा रहेको पोखराथोकको यो ठाउँमा मौसमी खेती आकर्षक भएको छ। आकर्षकको बिचबाट हामी यो सिजनमा ग्राउन्डमै पुगेका छौँ। यहाँ महिला उद्यमी आफ्नै नाममा फर्म सञ्चालन गरेर पाणिनीको एउटा महिला उद्यमीको रूपमा परिचित गीता गौतमको फर्ममा पुगेको छु। यो फर्म कहिले दर्ता गर्नुभयो?
2072 साल।
72 सालबाट गर्दै गर्दा अहिले तपाईँको फर्ममा के के उत्पादन गर्नुभएको छ, स्थानीय सरकारबाट कस्तो सपोर्ट मिलेको छ?
स्थानीय सरकारबाट खासै सपोर्ट चाहिँ छैन।
यो आलु खेती भइराखेको ठाउँमा पुग्दै गर्दा यसपटक कैयौँ आलुमा रोग लागेको देखियो, तर यसमा भने चाहिँ रहेनछ है। यो रोग लागेको छ। कति आलु लगाउनु भएको छ?
हामीले 50 केजी।
50 केजी लगाउनु भएको। उत्पादन राम्रै भएको रहेछ है।
हजुर, राम्रै भएको छ। हामीले आलु लगाउँदाखेरि यसमा विषादी प्रयोग गरेन, कमिलाको कस्तो उत्पादन हुँदो रहेछ अर्ग्यानिक विचार गर्नको लागि लगाएको। अनि चाहिँ यो चाहिँ यस्तो हल्का किरासिरा लाग्यो, रोग लाग्दो रहेछ।
यो टमाटर वैशाखदेखि लगाउँदै गर्दा अहिलेसम्म कति खपत भइसक्यो र बजार चाहिँ मुख्य कहाँ हो?
बजार चाहिँ यसको बुटोल सालजन्डी मुख्य बजार। अनि चाहिँ हाम्रो यति बेलासम्म चाहिँ लगभग 20-25 लाख रुपियाँको हामीले बेचिसक्यौँ टमाटर।
कतिवटा टनलमा टमाटर लगाउनु भएको छ?
8वटा।
8वटा टमाटर।
हजुर
जे होस् दाना चाहिँ राम्रो रहेछ। आकर्षक रूपमा लगाइएको यो टमाटर टनलभित्रै यो बिरुवालाई असर पार्न सक्ने कीटाणुहरूलाई नियन्त्रणका लागि यो प्रविधि अवलम्बन गर्दै यो कृषि फर्म सञ्चालन गरिएको छ।
तपाईँले देख्दा माथि कति फले, अब यो साइडमा छैन अहिले, किन साइडमा त यो तपाईँको एक वर्षको बिरुवा भइसक्यो।
छैन।
यो यहाँबाट फल्न सुरु गरेको, यो तलबाट फल्दा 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 अब यो टपमा गयो।
टपमा
अझै यो तपाईँको 6 महिना फल्छ।
6 महिना फल्छ। यो टनलबाट बाँकी रहेको जग्गामा यो स्ट्रबेरी खेती गरिएको छ। स्ट्रबेरी पनि 3 प्रजातिको स्ट्रबेरी यहाँनिर चाहिँ छ। जहाँ पुग्छौँ कुनै पनि विषयवस्तु उठाउँछौँ, अर्ग्यानिकमै रमाउँछौँ। तपाईँलाई देखाउँदैछौँ यो स्ट्रबेरी। खास गरेर बजारमा विषादीयुक्त महँगो किनेर खानुपर्ने चिज। हामी आज पुस 15 स्पेसलमा छौँ। पुस 15 स्पेसलमा यो पाणिनी 2 पोखराथोक अर्घाखाँचीमा गीता गौतमको फर्ममा पुगेर यो पाणिनी फर्ममा पुगेका छौँ।
हजुर,
यो स्ट्रबेरीसँगै जोडौँ, यो कहिलेदेखि लगाउनु सुरु गर्नुभएको? यो बजारमा पनि जान्छ कि?
बजारमा जान्छ।
जान्छ।
हजुर,
यो कति प्रजातिको हुन्छ अथवा यसलाई लगाउने सोच चाहिँ कहिलेबाट बनाउनु भयो?
भयो 5 वर्ष जति भयो मैले लगाएको। ठाउँ वेस्टेज नहोस्, राम्रो बिरुवा पनि सानो, अनि चाहिँ खेती गर्दा चाहिँ राम्रो देखेर खाना पनि मिठो, अर्ग्यानिक, विषादी राख्न नपर्ने। त्यति चाहिँ यसको स्याहार सुसार गर्नु पर्दैन, लगाउने पानी हालिदिने। अब
यो बजारमा माग कतिको छ यसको?
माग छ यसको, राम्रो छ, खेती गर्न सक्ने हो भने माग चाहिँ यसको अथाह एकदम राम्रो छ।
माग छ।
हजुर,
गऱ्यो भने हरेक कुरा सम्भव छ र बजारीकरण सहित यहाँको उत्पादन पनि त्यति नै प्रभावकारी छ भन्ने कुराको उदाहरण देख्न सकिन्छ। खाम खाम भन्ने टाइपको चाहिँ छ यहाँनिर चाहिँ तपाईँ देख्न सकिन्छ। जसरी हेर्दै गर्दा जति मेरो टाउको चिल्लो छ यो पनि त्यति नै चिल्लो देख्न सकिन्छ। यसको अर्थ अर्ग्यानिक चिजहरूको आफ्नै ठाउँमा आफ्नै महत्त्व छ भन्ने उदाहरण यो पनि हो। यो कागती कति बिरुवा लगाउनु भएको छ, यस वर्ष कति आय आर्जन गर्नुभयो?
कागतीको चाहिँ 100 बिरुवा जति छ हाम्रोमा। अनि चाहिँ अहिले आर्जन चाहिँ भयो 15-20 हजारको मात्र कागती बेचियो, किनकि नयाँ बिरुवाहरू बल्ल भर्खर सुरु भएछ फल्न।
जे होस् गऱ्यो भने हुँदो रहेछ।
हजुर, गऱ्यो भने जे पनि हुँदो रहेछ।
अमिलाको बोटहरू कति छ र यसपटक चुक उत्पादन गर्नुभयो कि गर्नु भएन?
अमिलाको बिरुवा चाहिँ हाम्रोमा 20-22वटा बिरुवा छ यसको जम्मा। अनि चाहिँ चुक चाहिँ राम्रो फलेको भएर चाहिँ लगभग 15-20 लिटर जति चुक उत्पादन हुन्छ हाम्रोमा भयो। अहिले मैले नै गरेँ, 2000 रुपियाँ केजी बिक्री भयो।
भएको छ।
फापर पनि लगाएको छौँ 8 रोपनी जतिमा। फापर छ, तोरी, उवा, गहुँ, टमाटर, तरकारीहरू विभिन्न प्रकारका लगाएको छौँ। अनि चाहिँ यसलाई उत्पादन गर्ने बिक्री वितरण पनि सबै राम्रो छ। यसको मूल्य भनेको फापरको पाथीको चाहिँ हामीले 600 रुपियाँ केजी बेच्छौँ। पोहोर चाहिँ हाम्रो 17 मुरी भएको थियो, अहिले चाहिँ कति हुन्छ अब अझै उत्पादन हुँदैछ,
हिमाली क्षेत्रमा पाइने यो उवा खेती हो भन्दै गर्दा कैयौँलाई आश्चर्य लाग्न सक्छ, तर यहाँनिर देख्न सकिन्छ यसको थोरै बनावट चाहिँ फरक छ। यसको यो भागहरू हेर्दै गर्दा केही महत्त्वपूर्ण छ। कैयौँले यसलाई सामान्य तरिकाले लिँदै गर्दा हामी आफै पनि जानकारी पाउँदै गर्दा यसलाई भने केही फरक भयो कि पायौँ र अर्ग्यानिक चिजहरू पाणिनि तपोभूमिसँग नजिकै रहेको यो भाग चिस्यान भागसँग पनि जोडिएको छ। पुस 15 को खाजा खाने दिनलाई लक्षित गरेर एउटा फरक परिकारसँग जोडिएको छु। पाणिनि तपोभूमिबाट नजिकै रहेको यो पाणिनि कृषि फर्ममा पुग्दै गर्दा यो फापरको रोटी र यो मह सबैलाई खाउँ खाउँ लाग्ने र भाग्यमानीले मात्रै पाउने जो घरमा काटेको भर्खरै काटेको मह र तात्तातै फापरको रोटी तपाईँ देख्न सक्नुहुन्छ। यता पनि मह छ, यता पनि मह छ, यहाँ रोटी छ, अनि यो हामीसँग यो डब्बामा पनि मह छ। अनि महको बिचबाट यसै फर्मका सञ्चालक गीता गौतमसँग म जोडिएको छु। आजको दिनलाई खास गरेर यो सरप्राइजको रूपमा लिन सकिन्छ। यो तपाईँलाई थाहा थियो हामी आउँछौँ भन्ने कुरा?
थाहा थिएन मलाई।
आज आउँदै गर्दा तपाईँको फर्ममा पुरै घुम्यौँ हामीले, रिपोर्टमै पनि कतै टमाटर, कतै मौसमी, कतै सुन्तला, कतै कागती, कतै फापर, अनि कतै स्ट्रबेरी, कतै बाँकी राखेनौँ हामी रिपोर्ट उठाउनलाई। त्यसको बिचबाट अन्तिममा यो फापरकै रोटीसँग जोड्नुभयो, तर केही भनिदिनु न।
धन्यवाद हजुर चाहिँ घुम्दै फिर्दै आज हाम्रो फर्ममा आउनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि आउनुभयो घुम्न आएको बेलामा मैले पनि सरहरूलाई हामीले आफैले उत्पादन गरेको कोदाको रोटी, फापरको रोटी अनि म चाहिँ हजुरहरूलाई सरप्राइज गरौँ भनेर पुस 15 मनाउनेतिर गइयो सरहरूसँग आज।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु म। धन्यवाद हजुरहरू आएकोमा।
फापरबारीमा पुगेको छु। सम्भवतः जेन्जी पुस्तालाई कमै मात्र थाहा भएको, अल्पा र बिटा पुस्तालाई थाहै नभएको प्याकिङमा पाइने फापर भन्ने जुन खाद्य पदार्थ छ सही उत्पादन हुने ठाउँमा पुगेको छु। लटरम्म फलेको छ। त्यो फल्दै गर्दा यो वरिपरिको भूभागमा जहाँनिर पहेँलो देखिएको छ त्यो पाक्दै गरेको फापर हो भने जहाँनिर हरियो र यहाँ ढलेको छ यो पनि फापर नै हो। यो काँचो फापर हो, यो पाक्ने क्रममा छ। पाणिनि फर्ममा पुग्दै गर्दा यो ठाउँमा कोदो, फापर, सुन्तला, मौसमी, टमाटर, कागती, अमिलादेखि लिएर स्ट्रबेरी सहित कालिज सबै कुरा पाउँदो रहेछ। तर मेरो ध्यान भने सबैभन्दा अर्ग्यानिक रहेको यो ठाउँमा पुगेको, जहाँनिर फापर लगाइएको छ। यो फापर देख्दै गर्दा आकर्षक छ र बिरली पाइने ठाउँ, कसैका लागि यो विषयवस्तु सामान्य रहन सक्छ, तर यो सामान्य विषयवस्तुलाई रिपोर्टमै उठाउँदै गर्दा हाम्रो पश्चिम नेपालको जुन थेम्स छ अर्ग्यानिक ठाउँमा पुगेर सत्य तथ्य विषयवस्तुलाई अर्ग्यानिक रूपमा उठाउँदै गर्दा एउटा पुस्तालाई जानकारी र अर्को पुस्तालाई भएको चिजको बजारीकरणमा सहजीकरण गर्ने गरी हाम्रो रिपोर्टिङ सधैँ छ। गीता गौतमले सञ्चालन गरेको यो फर्म आफैमा सर्वव्यापीको बिचमा सबैभन्दा अर्ग्यानिक यहाँनिर रहेको पाइन्छ, जो हामी आफै देख्यौँ र दिनभरि हामी आज पुस 15लाई स्पेसल पारेर यहाँ पुग्दै गर्दा आज हामी यो फापरकै वरिपरि घुम्दै गर्दा आजको खाजालाई हामीले फापरकै रोटीमा कन्भर्ट गर्ने गरी पनि पुग्ने वातावरण बन्यो। खासमा हेऱ्यो भने यो आफैमा महत्त्वपूर्ण रहेछ। थप रिपोर्ट अन्य बिटमा अन्य ठाउँबाट पनि लिने गरी अहिलेको रिपोर्टलाई यहाँनिर भन्न चाहन्छु। डिआरजी सुमन, पिएसएम नेपाल, पाणिनी गाउँपालिका 2, पोखराथोक, डाँडा कटेरी, अर्घाखाँची। नमस्ते।